कम्पनीको डन्डी हो? पञ्चकन्या। यहाँ हेर्नु, पञ्चकन्या लेखेको छ है, पञ्चकन्याको स्टिल रहेछ। कुन ग्रेडको रहेछ? यहाँ 500 ग्रेडको रहेछ हैन, एफई 500 को। 500 भने यसको के हो? यिल्ड स्ट्रेन्थ। यसको के हो? यिल्ड स्ट्रेन्थ है। अनि यहाँ डायमिटर पनि छ, कति एमएम को डायमिटर रहेछ? 20 mm को छ है। यहाँ कुन एक्सडी लेखेको छ, यो भनेको के हो त? डिफर्म बार है, डिफर्म बार रहेछ। अनि यसमा हेर्नु, यसको नाम के हो? रिप्स। यसको नाम हो रिप्स है। यसको नाम हो लक्स। रिप्स र लक्स किन प्रोभाइड हुन्छ? ग्रिपिङका लागि, कङ्क्रिटसँग राम्रो बोन्डिङ हुन्छ हैन, ग्रिपिङ बोन्डिङ राम्रो हुन्छ, त्यसका लागि यो रिप्स यो लक्स, ठिक छ। जसमा रिप्स र लक्स हुन्छ त्यो चाहिँ डिफर्म बार भयो, जसमा हुँदैन त्यो कुन बार भयो? प्लेन बार भयो है। अब यहाँ हेर्नु, टोटल 8वटा डन्डी छन् नि, 8वटा मध्ये 4वटा डन्डी यहीँ छोडेको छ, हेर्नु छ कि नै? 4वटा डन्डी कहाँ छ? गएको छ, माथि गएको छ नि। जहिले पनि ल्यापिङ के हुनुपर्छ? अल्टरनेटिभ हुनुपर्छ, एकै ठाउँमा कहिले पनि ल्यापिङ आउनु भएन। एकै ठाउँमा आएपछि के हुन्छ? बक्लिङ फेलियर हुन्छ नि त। जहिले पनि अल्टरनेटिभ आउनु पर्यो। अल्टरनेटिभ भनेको के हो? 50% एक ठाउँमा ल्यापिङ हुनु पर्यो, 50% अर्को ठाउँमा छ कि नै? 50% यहाँ छोडेको छ, 50% माथि छ नि। जहिले पनि एउटा कुरा साइडमा आउँदाखेरि के ध्यान दिनु पर्यो? जहिले पनि अल्टरनेटिभ, हरेक कोलममा हेर्नु त अल्टरनेटिभ होला है। त्यसमा ल्यापिङ भएर माथि गएको छ, 4वटा डन्डी माथि गएको छ, 4वटा तलै छ नि। जहिले पनि के हुनु पर्यो? अल्टरनेटिभ हुनु पर्यो। एउटा कुरा त त्यो साइडमा आउँदा त्यो कम्पलसरी ध्यानै दिने। अर्को कुरा के दिने? जहिले पनि ल्यापिङ कहिलेमा आउनु भएन? H/4मा आउनु भएन। एच भने हाम्रो फ्लोर हाइट है, H/4 डिस्टेन्समा कहिले पनि ल्यापिङ आउनु भएन है। जस्तो यो जङ्सन हो नि त, यहाँबाट H/4, माथिबाट पनि H/4मा कहिले पनि ल्यापिङ आउनु भएन। कहाँ आउनु पर्यो ल्यापिङ? जहिले पनि बिचमा। बिचमा किन आउनु पर्यो? बिचमा बेन्डिङ मुभमेन्ट जिरो हुन्छ। जङ्सनमा किन आउनु भएन? जङ्सनमा म्याक्सिमम स्ट्रेस जेनेरेट हुन्छ है। H/4मा जहिले पनि के हुन्छ? म्याक्सिमम स्ट्रेस जेनेरेट हुन्छ नि, त्यही भएर जङ्सनमा कहिले पनि आउनु भएन, बिचमा आउनु पर्यो। बिचमा किन? बेन्डिङ मुभमेन्ट जिरो हुन्छ। बुझ्नुभयो? अर्को कुरा के गर्ने? ल्यापिङ। अब कोलम यो डन्डीहरू जोड्ने तिनवटा मेथड हुन्छ नि त, एउटा ल्यापिङ, अर्को वेल्डिङ, अर्को कपलर। ल्यापिङ गर्नुहुन्छ भने ल्यापिङ गर्दा जहिले पनि डिस्टेन्स कति हुनु पर्यो? एनबिसी अनुसार 57D देखि 60D। D भनेको के हो त? Diameter of bar. जस्तो यो 20 mm को डायमिटर छ भने हामीले 60D गऱ्यौँ भने कति हुने? 1200 mm ल्यापिङ हुनु पर्यो नि त। यहाँबाट H/4 plus 1200 जोडेर त्यति डन्डी यहाँ काटिदिनु पर्यो है, त्यतिमा छोडिदिनु पर्यो। यसमा क्लियर हुनुहुन्छ? अर्को यहाँ रिङ देख्न सक्नुहुन्छ, स्टिरप है। कोलममा छ भने यसलाई के भनिन्छ? टाइज, बाइन्डर है। अनि बिममा छ भने यसलाई स्टिरप। अब यो कुन सेपको स्टिरप छ हेर्नु त, यो सेपलाई कुन भन्छ? डायमन्ड सेप है। यसलाई कुन सेप भनिन्छ? डायमन्ड सेप है। यो कुन सेपको हो? डायमन्ड सेप। अनि यसमा यो देख्न सक्नुहुन्छ, यो के हो त? हुक। यसको हुक जहिले पनि कति डिग्रीमा हुनुपर्छ? 135 डिग्रीमा हुनु पर्यो। अनि हुक लेन्थ साइडमा कति प्रोभाइड गर्नु पर्यो? 10D provide गर्नु पर्यो है। यसरी बुझ्न सक्नुहुन्छ। अब यो हेर्नु प्लिन्थ बिम, यो प्लिन्थ लेभल हो, हो कि नै? ग्राउन्ड लेभलबाट प्लिन्थ लेभलको हाइट मिनिमम कति हुनु पर्यो? 450 mm है, 450 mm, 1.5 फिट, 450 mm हुनु पर्यो है। अब यो प्लिन्थ फिलिङ भइरहेछ, हामीहरू एस्टिमेसन गर्थ्यौँ नि, प्लिन्थ फिलिङ ब्याक फिलिङ गर्थ्यौँ है। त्यसपछि brick work up to plinth level गरेका थियौँ कि नै? यहाँ हेर्नु, brick work up to plinth level छ।
गर्छ कि डाइरेक्टली ग्रुपहरू गर्छ यहाँबाट?
अब ब्रिक वर्क गर्छ, डिपिसी प्लिन्थ बिम राखेको छु, डिपिसी।
बिचमा आउँछ।